मान्छेलाई खेदाउन कतिसम्म काङ्ग्रेस र एमालेका नेताहरू लागि पर्दो रहेछन् भन्ने कुरा फेरि एकपटक प्रमाणित भएको छ।
यहीँ छौँ, हामी बेचिएकै छैनौँ।
हामी यहीँ छौँ, सेफ छौँ।
हामीलाई बेचेको भन्नुभएको छ, हामी त यतै छौँ यता।
17-18 वर्षको कलिलो उमेरदेखि नै प्रहरी हिरासतमा परेका अभिभावकहरूका टुहुरा बालबालिकाहरूको हेरचाह, आश्रय र शिक्षा दिएको भन्दै अमेरिका जस्तो मुलुकले सरसम्मान गर्छ, तर अफसोस आफ्नै देशले उनलाई सरसम्मान र हौसला दिनु त कता हो कता, त्यही बालबालिका बेचेको सङ्गीन आरोप लगाउँछ। रासोपाबाट उपसभामुख बनेकी इन्दिरा राणा मगरलाई पदीय आचरण र मर्यादा अनुरूप काम नगरेको, अमेरिकी दूतावासलाई अन्तर्वार्ता मिति अघि सार्न पत्र लेखेको, बिना सरकारी नीति सूचना र प्रोटोकल अमेरिका लगायत विभिन्न राष्ट्र घुमेको आदि जस्ता महाभियोग लगाएर उनलाई पदबाट हटाउने प्रयास विफल भए पछाडि उनी आफैले हेरचाह गरेका 5 बालबालिकाहरूलाई समेत बेचेको आरोप लगाइयो। तर ती सबै आरोपहरू बेबुनियाद र निराधार भएको पाइएको छ। साथीहरू, हालसालै मात्रै सीधा कुराले प्रसारण गरेको न्युज खबरमा ती बेचिएका भनेका बालबालिकाहरू नै आफै आएर उक्त आरोप खण्डन गरेको भेटिए। खैर साथीहरू, अलिकति केही गर्ने मान्छेहरूको खुट्टा तान्ने र खेदो खन्ने यो प्रविधिलाई तपाईँ के भन्नुहुन्छ कमेन्टमा गर्नुहोला।